विश्वरूप भगवान आनन्दका मालिक, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापक। गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आजको बसाइमा 2083 साल असार महिनाको सम्पूर्ण महिनाभरिको भविष्य लिएर आज प्रस्तुत भइसकेको छु। सम्पूर्ण यो मासिक राशिफल हो यो। र आज तपाईँको पालो छ काल पुरुषको, यानि कि समय चक्रको यस्तो स्थिर राशि र अग्नि तत्त्व अन्तर्गतमा पर्ने काल पुरुषको अत्यन्तै सशक्त, अत्यन्तै शक्तिशाली र आत्मबलले युक्त ओजस्वी तेजस्वी राशि, अत्यन्तै सक्रिय राशि, काल पुरुषको पाँचौँ राशि सिंह राशि। त मेरा प्यारा प्यारा आदरणीय सिंह राशिका दर्शक महानुभावहरू, आजको विषयमा यति धेरै जानकारी गराउने छु, यति धेरै राजयोग बनेका छन्। पहिलो कुरा त बुध र शुक्रको त पनि यहाँ डबल डबल रोल देख्नु भएको छ। बुध पनि दुई ठाउँमा देख्नुभयो होला, यहाँ पनि छ, यहाँ पनि छ, अनि शुक्र यहाँ पनि छन्, यहाँ पनि छन्। यसको यहाँ डबल रोल खेल्नु पनि बहुत ठुलो यहाँ महत्त्वपूर्ण छ, किनकि असारको 13 गतिबाट बुधले तपाईँको मिथुन राशि छोडेर कर्कट राशिमा जानेछन् भने शुक्र देवता पनि 20 गतिबाट कर्कट राशि छोडेर सिंह राशिमा लग्न स्थानमा आउनेछन्। र विशेष गरेर तपाईँको यो राशि कुण्डली, चन्द्र कुण्डलीको आधारमा एक महिनाको भविष्य तात्कालिक ग्रह गोचरको हिसाब किताबलाई लिएर तयार पारेको यो मासिक भविष्य, मासिक राशिफल हो यो। र यहाँ तपाईँको राशिदेखि तपाईँको लग्नमा नै शिरमा नै शुक्र केतु, सप्तम भावमा राहु देवता, अष्टममा शनिदेव, षष्ठेश्वर यहाँ आउनुको म तपाईँलाई यहाँ महत्त्व बताउने छु। यहाँ विपरीत राजयोग पनि निर्माण भइरहेको छ, हर्ष नामक विपरीत राजयोग। दशम भावमा मङ्गल देवता हुनु त पनि भाग्येश र चतुर्थेश लग्नेशको मित्र भएर सिंह राशिमा मङ्गलदेवको यहाँ योग अत्यन्तै राजयोगकारी बनेको छ, विशिष्ट राजयोग बनेको छ। त्यतैमाथि अर्को फेरि राजयोग छ सूर्य बुधादित्य नामक राजयोग। फेरि एकादशको मालिक एकादशमी बुध आफ्नो स्वराशिमा, यहाँ पनि महाभाग्यवान महालाभ योग बनेको छ, इच्छा पूर्ति योग बनेको छ भने अर्कोतिर फेरि तपाईँको बुध शुक्र बृहस्पतिको यहाँ नैसर्गिक तिनटै नैसर्गिक ग्रह एक ठाउँमा हुनु, त्यहीमाथि बुध शुक्रको लक्ष्मी नारायण नामक राजयोग, बृहस्पतिको उच्च एकातिर हर्ष नामक विपरीत राजयोग, अर्कोतिर विमल नामक विपरीत राजयोग र लक्ष्मी नारायण नामक राजयोग, त्रिग्रही नामक राजयोग र विदेश सटल योगको राजयोग। र 13 वर्ष पछाडिबाट बृहस्पतिले हरेक महिनामा 13 13 महिनाको गोचर गर्दै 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 घुम्दै घुम्दै आउने क्रममा 13 वर्षपछि आज फेरि उच्च राशिमा आएका छन्। फेरि अब अर्को 13 वर्ष पछाडि बल्ल फेरि उच्च राशिमा जानेछन्। अर्थात् यति ठुलो महत्त्वपूर्ण योग बनेको छ यो वर्ष तपाईँको लागि यति राम्रो छ। तर यहाँ म एक महिनाको मात्र सीमित छु। एक महिनाको लागि पनि यहाँ बृहस्पति उच्च राशिमा आइसकेको हुँदाखेरि उच्च फल नै तपाईँले पाउनुहुनेछ। तपाईँको भविष्यको बाटो यहाँ सुरुवात भइसकेको छ भने यो सम्पूर्ण कुराको डिटेलमा बताउनेछु, विस्तारमा बताउनेछु। सम्पूर्ण भिडियो तपाईँले जबसम्म सुन्नुहुन्न तबसम्म केही कुरा बुझ्नु हुने छैन, किनकि एउटा दुईवटा ग्रहको यहाँ फल सुनेर एक मिनट दुई मिनटमा भागेर केही हुनेवाला छैन। जसले समुद्रको गहिरामा पुग्छ त्यसले मात्र समुद्रको पिँधमा पुग्न सक्ने, बल्ल म मोती प्राप्त गर्न सक्छु भनिन्छ। अलिकति धैर्यतापूर्वक पुरा भिडियो सुनिदिनु होला र सुनिसकेपछि के कस्तो लाग्छ आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया पनि दिन नबिर्सनु होला। र आफ्नो जन्मकुण्डली चिनाटी पनि देखाउन कुनै पनि ज्योतिषी अथवा वास्तु सम्बन्धी परामर्श लिनको लागि हजुरले पुरा मलाई वाट्सएपमा कन्ट्याक्ट गर्नुपर्ने हुन्छ। वाट्सएप नम्बर तल मैले दुईवटा दिएकै छु। र त्योभन्दा पहिला एउटा सानो निवेदन के गर्न चाहेँ भने यदि तपाईँहरू नयाँ दर्शक हुनुहुन्छ, पहिलोपटक मेरो च्यानलमा जोडिनु भएको छ, पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया तुरन्तै गएर तारानाथ भण्डारी HL नामक यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथमा रहेको बेल आइकन घन्टी पनि दबाइदिनु होला। भिडियो मन परेको खण्डमा लाइक, कमेन्ट र सेयर गर्न सक्नुहुनेछ। हजुरको एउटा लाइक, कमेन्ट, सेयरले मेरो च्यानललाई जीवन्त प्राण मिल्नेछ। त अब आदरणीय दर्शक महानुभावहरू, आजको विषयमा ढिला नगरिकन विशेष रूपमा बताउन गइरहेको छु। पहिलो कुरा त तपाईँको लागि अब लग्नको मालिक सूर्य देवता हरेक व्यक्तिको लागि, चाहे जन्म लग्न होस्, चाहे नवांश कुण्डलीको लग्न होस्, चाहे राशि कुण्डलीको, चाहे प्रश्न लग्न कुण्डलीको, कुनै पनि स्थितिमा लग्नेश भनेको अत्यन्तै महत्त्वपूर्ण हुन्छ। घरको यो जगमूल भने यस्तै कुण्डलीको मूल स्थानको उद्गम स्थान भनेकै लग्न हो। त्यसैले सूर्यदेवको म विस्तारमा तपाईँलाई बताउनेछु। जगतका स्वामी, जगतका नियन्ता, जगतका आत्मा, हजुरको राशिका स्वामी, ग्रहका राजा, नवग्रहको सौरमण्डलको नायिके, यस्तो महान आत्मकारक ग्रह सूर्यदेव एकादशमा लाभे लग्नेश लाभमा आउनु नै पहिलो कुरा अत्यन्त राम्रो मानिन्छ। यो महिनामा हर तर्फबाट तपाईँको शरीर भनेको कमाइको क्षेत्रमा गयो, किनभने जहाँबाट पैसा दुई पैसा आउँछ, जहाँबाट कमाइ हुन्छ, हरेक तपाईँको दिमाग, तपाईँको मानसिक, तपाईँको मेन्टालिटी हर प्रकारले तपाईँको कमाइ कहाँबाट कसरी कमाउने, कहाँबाट कसरी हुन्छ, कहाँबाट दुई पैसा धेरै आउँछ भनेर बहु मल्टिपल दिमाग तपाईँको यति बेला लागु हुनेछ। र अत्यन्तै इच्छा पूर्तिका आकांक्षाको कुरा हुन्छन्, किनकि लग्नेशको साथमा बुध देवता पनि यहाँ विशेष योग धनेश र लग्नेश र धनेशको योग भएर लाभमा आउनु अत्यन्तै महाधनवान योग बनेको छ। विशेष गरेर मिथुन राशि यहाँ एकादशमा भएको हुँदाखेरि यो महिनामा तपाईँले पश्चिम दिशाबाट विशेष विशेष लाभ कमाउन सफल बन्नुहुनेछ पश्चिम दिशाको तर्फबाट। र विशेष गरेर पिता या पितातुल्य कुनै पनि व्यक्तित्वहरूबाट, कुनै सरकारी व्यक्तित्वहरूबाट र बुध यहाँ स्वराशिमा भएको कारणले मामा माउलीबाट, आफूभन्दा माथिका दिदीहरूबाट, दाईहरूबाट या कुनै न कुनै मित्र मण्डलीहरूबाट, आफ्नो विद्या कला कुनै दिमागको आइडिया ट्रिकबाट या कुनै टेक्निकल क्षेत्रबाट, सफ्टवेयर इन्जिनियरिङ टेक्निकली या सोसल मिडिया या तपाईँ बोलेर, किनकि बुध एउटा वाणीको पनि कारक हो र वाणीकै स्थानको मालिक जब लाभमा आउँछ भने तपाईँ बोलेरै खाने, दुई चारवटा च्यानलै खोल्न सक्ने, आइपिओबाट, युट्युबबाट या कुनै पनि मोटिभेसनल स्पिकरबाट, या टिचर हुनुहुन्छ या मोटिभेसनल स्पिकर हुनुहुन्छ, ज्योतिषी हुनुहुन्छ या कुनै पनि तपाईँको उद्घोषक, प्रोफेसर, कलाकार या जहाँ तपाईँलाई धेरै बोल्नुपर्ने हुन्छ, कथावाचक, हरतर्फले बोलेरै तपाईँको वाणीमा अत्यन्तै यस्तो मिठास आउने छ कि बोलेर अरूले आफूतिर तान्न सक्ने, मोहनी लगाउन सक्ने, एउटा आफ्नो कुरा सिद्ध पार्न सक्ने, सफल पार्न सक्ने, तपाईँको बोलेकै भरमा तपाईँका धेरै कामहरू हुन सक्छन्, बोली बिक्न सक्छ। गोजीमा पैसा नभए तापनि बोलेकै भरमा लाखौँ करोडौँको तपाईँले कारोबार आँट्न हाँक्न सक्नुहुनेछ। यो अत्यन्त राम्रो बनेको छ। यो र नालनाता आफन्तको कुटुम्बको पनि तपाईँलाई साथ सपोर्ट मिल्नेछ भने आत्मबलमा वृद्धि हुनेछ। र अब सूर्य बुधादि बुधको दृष्टिको पञ्चम विद्या स्थानमा विद्या, बुद्धि, सन्तान, नोकरी, प्रेम, लटरी, भाग्यचिट्टा, सेयर मार्केट, यी सम्पूर्ण कुरामा तपाईँलाई यहाँ सूर्य र बुधको दृष्टि पर्नु, लग्नेशको र धनेशको दृष्टि यहाँ आउनु र लाभेशको पनि दृष्टि पर्नु, यो अत्यन्तै शुभ योग बनेको छ। पहिलो कुरा त विद्यामा सफलता मिल्नेछ। विद्यार्थी वर्गहरूको लागि कुनै प्रकारको, चाहे विदेशी भाषा हो, चाहे अङ्ग्रेजी भाषा हो, चाहे तपाईँको चार्टर्ड एकाउन्टेन्ट, सिए या कुनै पनि सफ्टवेयरसित सम्बन्धित, ब्याङ्किङसित सम्बन्धित, इन्सुरेन्ससित सम्बन्धित या कुनै पनि प्रकारका यस्ता विद्याहरू, दिव्य विद्याहरूमा तपाईँलाई विशेष शैक्षिक सफलताको योग यहाँ बनेको छ भने अर्कोतर्फ प्रेम प्रसङ्ग पनि तपाईँलाई कतैबाट प्रेमको प्रस्ताव आउन सक्छ या प्रेमिल बन्धनमा बाँधिरहनु भएको छ भने प्रेमको पुरा शिखरमा पुग्न सक्नुहुन्छ। कतै न कतै प्रेमिल यात्राहरू पनि हुन सक्छन्। यदि वैवाहिक हुनुहुन्छ, विवाहित हुनुहुन्छ भने यहाँ पुत्र प्राप्तिको लागि पनि यहाँ योग बन्न सक्ने सम्भावना पूर्ण रूपमा बनेको छ, किनकि पञ्चमेश पनि यहाँ उच्च भएर बाह्रमा जानु, सूर्य बुधको यहाँ दृष्टि पर्नु, मङ्गलको पनि अष्टम दृष्टि यहाँ पर्नु, हर तर्फबाट यहाँ तपाईँलाई केतुको पनि दृष्टि पर्नु, यहाँ धेरै मिश्रित योगहरू छन्। कतै कतै गर्भपतनका योगहरू, थोरै महिला गर्भवती महिलाहरूको लागि भने अलिकति यहाँ थोरै पेटमा समस्या आउन सक्छ, नत्र बाँकी तपाईँलाई सूर्य र बुधको दृष्टि यहाँ पर्नु भनेको अत्यन्तै पावरफुल, दिमाग बुद्धिमा विवेकमा जागृत हुनेछ, बुद्धि अलिकति खाटिनेछ र तुरुन्तै तपाईँले अरूको कुरा मनको कुरा बुझ्न सक्ने पनि यहाँ क्षमता बन्छ भने कुनै ट्रेनिङ लिइरहनु भएको छ, कुनै तालिम लिइरहनु भएको छ या कसैले केही तालिम गराउँदै हुनुहुन्छ, कुनै कोर्स गराउँदै हुनुहुन्छ भने पनि या एक्स्ट्रा तपाईँले यो बेलामा अलिकति पैसाभन्दा एक्स्ट्रा या त डबल च्यानल चलाएर या कोही न केही अलिकति आफ्नोभन्दा अतिरिक्त केही न केही तपाईँले जुन मेन रूपमा गरिरहनु भएको छ, नित्य नैमित्तिक रूपमा गरिरहेको कर्मको साथसाथमा अलिकति एक्स्ट्रा ओभर टाइम केही लगाएर या केही न केही आफ्नो एक्स्ट्रा भित्रभित्र केही न केही नयाँ खेलो सुरु गरेर कुनै न कुनै माध्यमबाट अलग तरिकाले तपाईँले डबल डबल रूपमा कमाउने पनि यहाँ योग बनिरहेको छ भने अचानक धनलाभको योग, सेयर मार्केटका योगहरू यहाँ बनेका छन्। लक्की नम्बरको कुरा गर्दाखेरि तपाईँलाई यति बेला सूर्य र बुधको दृष्टिमा परेको हुँदा बुध पनि आफ्नै घरमा, लग्ने सूर्य एकादशमा मित्रको साथमा मित्रको घरमा हुँदा सूर्य पनि यहाँ बलवान नै छन्। त्यस कारणले गर्दा सूर्यको अङ्क 1 भएको कारणले गर्दा 1 अङ्क, 10 अङ्क, 1, 10, 28 अङ्क तपाईँको लागि विशेष लक्की नम्बर भाग्य चिट्टाको लागि शुभ रहन सक्छ भने अर्कोतिर बुध पनि यहाँ अत्यन्तै बलवान भएको कारणले गर्दा बुधको पनि अङ्क लिने हो भने बुधको अङ्क तपाईँको 5 अङ्क मानिन्छ र 5 अङ्क विशेष गरेर 5, 14, 23 र 32 अङ्क तपाईँको लागि अत्यन्तै शुभ रहनेछन् र यिनै यिनै गतिमा अथवा यिनै यिनै तारिकमा पनि तपाईँको लागि केही विशेष नयाँ नौलो काम गर्नु परे पनि अत्यन्त राम्रो मानिनेछ। र लक्की नम्बरको कुरा गर्दै जाँदा अर्कोतर्फ तपाईँलाई यहाँ मङ्गलदेव पनि भाग्यको उदय गराउने हुँदाखेरि मङ्गलको पनि दृष्टिमा परेको हुँदा मङ्गलको पनि यहाँ तपाईँलाई योग बनेको छ भने बृहस्पति पनि पञ्चमेश भएको कारणले गर्दा तपाईँलाई यहाँ भाग्य चिट्टा लटरीको लागि, इन्सुरेन्सको लागि तपाईँलाई यहाँ चार चारवटा ग्रहको रोल खेलेको छ। सूर्य, बुध, मङ्गल र बृहस्पतिको योग तपाईँलाई यति बेला अत्यन्त राम्रो बनेको छ। विदेश पढ्नको लागि जानको लागि पनि यहाँ विशेष बनेको छ कि पञ्चमेश पनि 12मा छन्, तर म यति यसको কথা अलगै बताउने छु, तर अहिले म यहाँ सूर्य बुधको रोलमा छु। तर यहाँ लक्की नम्बरको प्रसङ्ग चलिसक्यो। लक्की नम्बरको लागि कुरा गर्दाखेरि भने यहाँ चार चार ग्रहको तपाईँलाई परेको छ। सूर्य र बुधको मैले बताइसकेँ। मङ्गलको अङ्क 9 भएको कारणले गर्दा तपाईँले 9, 18, 27लाई पनि लिन सक्नुहुनेछ भने बृहस्पतिको पनि यहाँ धनुको स्वामी बृहस्पति नै भएको हुँदाखेरि पनि बृहस्पति पनि उच्च राशिमा हुँदै गर्दा चाहे विदेशमै किन नहुन्, इम्पोर्ट्स एक्सपोर्ट विदेशी कारणले पनि तपाईँले यहाँ कमाएको योगहरू बनेको छ भने धेरै जसोले विदेशमा नै भाग्य चिट्टा काटिरहनु भएको छ। यदि तपाईँहरू मेरा दर्शकहरू विदेशमा हुनुहुन्छ भने विशेष गरेर मलाई साउदी अरब, कतारबाट धेरै फोनहरू आउँछन् लक्की चिट्टाको लागि। गल्फ कन्ट्रीमा बस्नेहरूले धेरै भाग्य चिट्टा काटिरहनुहुन्छ, उहाँको लागि मैले विशेष नम्बर बताइरहेको छु। हुन त तपाईँको वास्तवमा लक्की नम्बर तपाईँको जन्मकुण्डली चिनाटी पनि हेरेर तपाईँको जन्ममिति अनुसार नै विशेष विशेष जीवनको भाग्य अङ्क, मूलाङ्क, लक्की नम्बर तपाईँको थाहा हुन्छ। तर राशिको आधारमा, गोचरको आधारमा पनि हरेक महिनामा कुनै न कुनै ग्रहहरू पावरफुल बनिरहेका हुन्छन्, कुनै न कुनै ग्रहको रोल त्यस्तो योग बनिरहेको हुन्छ, कुनै न कुनै ग्रहको माध्यमबाट नै तपाईँलाई कमाइको मात्रा मिलेको हुन्छ भने त्यस कारणले गर्दा यति बेला तपाईँलाई सूर्य, बुध, मङ्गल, बृहस्पति यो महिनामा अत्यन्तै शुभकारक भएको कारणले गर्दा अब बृहस्पतिको अङ्क तपाईँलाई 3 अङ्क भएको कारणले गर्दा 3, 12, 21, 30 पनि तपाईँलाई राम्रो छ। भनेपछि अत्यन्तै राम्रो छ। तपाईँ यदि सम्झिनु भएन भने वाट्सएपमा मलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ अलग अलग समयमा अपोइन्टमेन्ट लिएर। अब कुरा गरौँ विशेष गरेर भन्नुपर्दाखेरि शुक्रदेवको लग्नमा नै शुक्रदेव आउनु एक प्रकारले तपाईँको सिंह राशिमा शत्रुको स्थानमा भएका छन् भने केतुको उपस्थिति हुनु र राहुको दृष्टि पर्नु, मङ्गलको पनि यहाँ उग्र दृष्टि पर्नु, कहीँ न कहीँ शुक्र यति बेला पीडित, तपाईँको यो कुण्डलीमा शुक्र पीडित हुन सक्ने सम्भावना पूर्ण रूपमा बनेको छ। र अर्कोतर्फ दशमीश एउटा केन्द्रको स्वामी हुँदा हुँदै पनि पराक्रमीश हुनु र लग्नेशको शत्रु भएको कारणले गर्दा तटस्थ जस्तो खालको यो शुक्र यो महिनामा त्यति धेरै राम्रो हुँदैन। र शुक्र भन्ने बित्तिकै अहिले कलियुगको सबैभन्दा प्यारो ग्रह, सबैभन्दा हाइफाई लग्जरी, हजारौँ करोडौँ लाखौँको भिडमा पनि चमक धमक छुट्टै खालको एउटा लग्जरी खालको जीवनवाला, हाई लेभलको जिन्दगीवाला, सेलिब्रेटी खालको जीवन बनाइदिनेवाला, माया प्रेमका कुराहरूमा सफलता दिलाउनेवाला र विशेष गरेर तपाईँलाई उच्च कोटिको वाहन सवारी साधन, सुख सुविधा, भौतिक पदार्थहरूमा भोगविलासितामा आनन्द जीवन बनाइदिने, चैन दिने खालको ग्रह नै जब यति बेला अलिकति कमजोर र पीडित भइरहेको छ भने तपाईँलाई कहीँ न कहीँ महिला वर्गबाट कतै न कतै आत्मशान्ति नहुन सक्छ, कतै न कतै मनमुटाउको कुराहरू आउन सक्छन्। विशेष गरेर शुक्रको दृष्टि यहाँ सप्तम स्थानमा पत्नी स्थानमा परिरहेको छ र शुक्र आफैमा पत्नीको कारक भएको कारणले गर्दा पुरुष वर्गहरूको लागि श्रीमतीको माध्यमबाट, ससुरालतर्फको माध्यमबाट या कहीँ न कहीँ तपाईँलाई चिन्ता, मनमुटावको कुराहरू या केही कुरामा विषयलाई लिएर केही डिस्कस हुन सक्ने, केही शङ्का कुशङ्काहरूको कुराहरू हुन सक्ने, मनमा केही कुरा नपुगी नपुगी जस्तो, अधुरो अधुरो भए जस्तो, कतै न कतै बाहिर देखाउन नमिले पनि भित्रभित्र आन्तरिक चिन्ताका आशाका किरणहरू तपाईँलाई यहाँबाट निस्कन सक्छन्। शुक्रदेवको अलिकति साधना गरेर कुनै देवी दुर्गा चालिसा, गायत्री कवच या केही न केही तपाईँले लक्ष्मी अष्टलक्ष्मीको साधना गरेर अगाडि बढ्नुभयो भने अत्यन्तै राम्रो हुन सक्ने सम्भावना रहन्छ। र साथमा केतु र राहुको प्रभावमा शुक्र परेको हुँदा यहाँ व्यभिचार योगको पनि निर्माण भएको हुँदा कतै न कतैबाट तपाईँलाई विपरीत लिङ्गप्रति अलिकति बढी आकर्षित हुन सक्ने, एक्स्ट्रा म्यारिटल अफेयर लभ हुन सक्ने, या कतै न कतै अवैध सम्बन्ध, गलत सम्बन्ध, नाजायज सम्बन्धमा बन्धनमा बाँधिन सक्ने, कसैले तपाईँलाई आकस्मिक तपाईँलाई नजर लगाइदिन सक्ने, कसैले या तपाईँले कसैलाई नजर लगाउन सक्ने, या चाहँदा नचाहँदै पनि कतै न कतैबाट यस्ता आरोपहरू आइलाग्न सक्ने पनि यहाँ योग बनेको हुँदा महिला वर्गबाट धेरै सावधान रहनुहोला, धेरै सतर्क रहनुहोला। र केही पारिवारिक उल्झनका कुराहरू पनि यहाँ निस्कनेछन्, यी कुराहरूमा पनि अत्यन्तै सुमधुर सम्बन्ध बनाएर अगाडि बढ्ने कोसिस प्रयास अवश्य पनि गर्नुहोला। बाँकी राहु देवता हुन त यहाँ मित्रका घरमा, शनिदेवको घरमा छन्, तर पनि नैसर्गिक पनि मित्र र तात्कालिक पनि यहाँ मित्रता भएको कारणले गर्दा त्यति धेरै नै असर त यहाँ राहुले गर्दैनन्। पार्टनर क्षेत्रको लागि नाफा त तपाईँलाई यहाँ अत्यन्त नाफा हुनेछ, व्यापार बिजनेसको लागि पार्टनर क्षेत्रको लागि राम्रो हुनेछ। तर वैवाहिक जीवनको साथसाथमा तपाईँको स्वास्थ्य, गुप्ताङ्ग बिमारी खराब हुनेछ, पिसाब सम्बन्धी बिमारी हुनसक्छ, या अति उत्तेजना या अल्पकामुकता या अति कामुकता या यौनजन्य समस्याहरू, कुनै एलर्जीसित सम्बन्धित समस्याहरू या चर्मरोगसित सम्बन्धित कुराहरू तपाईँलाई विशेष ध्यान दिनुपर्ने कुराहरू यहाँ राहुले अलिकति नकारात्मक तत्त्व मनमा अलिकति केही न केही चिडचिडो खालको स्वभाव, टाउको दुख्ने खालको समस्याहरू, बेला बेलामा निद्रा कि त अत्यन्तै निद्रा लाग्ने या निद्रा नलाग्ने, यस्तो खालको चुलबुले चञ्चल स्वभाव पनि तपाईँलाई यहाँ अस्थिर विचारहरू बनाइदिन सक्ने, मनमा आशा निराशाका भावनाहरू अवश्य पनि खेलिरहनेछन्। अब यहाँ कुरा गरौँ विशेष गरेर शनि देवताको। शनिदेव भनेको तपाईँको लागि यहाँ विशेष विशेष यहाँ योग बनाएका छन्। हुन त लग्नेशको शत्रु षष्ठी त्यहीमाथि एउटा नैसर्गिक स्थायी मारक स्थानको स्वामी भएर अष्टममा आउनु, सप्तमी षष्ठममा आउनु यो पनि अशुभता नै मानिन्छ। वैवाहिक जीवनमा श्रीमतीको स्वास्थ्य खराब हुन सक्ने, अत्यन्तै बिमारी अवस्थामा या रहस्यमय कुनै रोग बिमारी या कुनै मानसिक तनाव, टेन्सन, जिम्मेदारी, थोरै मानसिक डिप्रेसनको कुराहरू पनि यहाँ सम्भावना रहन सक्ने योग हुन सक्छ। अचानक कतै धार्मिक तीर्थयात्राहरू पनि हुन सक्छन्, तर यहाँ डबल रहेछ शनिको। के पूर्वार्धमा तपाईँलाई केही नोक्सान हुन सक्ने सम्भावना हुन्छ। असारको 15 गतेसम्म के नोक्सान हुन सक्छ भने असारको 15 गते कटिने बित्तिकै तपाईँको शनिदेव यहाँ अंशमात्मा पनि पावरफुल हुनेछन् र छैटौँ स्थानको मालिक अष्टममा आउँदै गर्दा हर्ष नामक विपरीत राजयोग पनि भएको कारणले गर्दाखेरि शत्रुको संहार हुनेछ, शत्रुको दोहोरो हुनेछ। कुनै पनि मुद्दा मामिला, झगडा झन्झट, कोर्ट कचहरी, कुनै पनि लफडाहरूबाट तपाईँलाई मुक्ति पाउनुहुनेछ, तपाईँलाई मुक्ति मिल्नेछ।
र विशेष गरेर कुनै पनि त्यस्तो रोग बिमार, चिन्ता, आन्तरिक कुनै कम्पिटिसन केही थियो भने कम्पिटिसनमा तपाईँ विजयी रहन सक्नुहुनेछ। लोन लिएर कतै केही काम नयाँ कार्य सुरुवात गर्नुहुन्छ, आफ्नो कार्यलाई विस्तार गर्न चाहनुहुन्छ, केही आइटमहरू थप्न चाहनुहुन्छ भने आफ्नो पसललाई पनि तपाईँले बढाएर अगाडि बढ्न सक्ने या कुनै ठाउँ स्थान परिवर्तन गर्न सक्ने पनि सम्भावनाका योगहरू यहाँ बनिरहेका छन्। साथसाथमा अलिकति मामा माउलीको पनि तपाईँलाई केही साथ सपोर्ट अवश्य पनि मिल्नेछ भने आफूभन्दा अधीनस्थ कर्मचारीहरूबाट काम गर्ने सहयोगी मनोभावनाहरू तपाईँलाई यहाँ अटोमेटिक आउनेछन्। केही विदेश यात्राका योगहरू, आकस्मिक यात्राका योगहरू पनि बनिरहेका छन् भने साथसाथमा अलिकति एउटा ऋणको पनि तपाईँलाई चुक्ता हुन्छ। यदि तपाईँलाई कुनै पनि विगतमा लागेका ऋणहरू या आर्थिक अलिकति तङ्गी थियो भने ती सम्पूर्ण कुराहरूबाट अगाडि बढ्ने, ऋणमुक्त हुने, चुक्ता हुने पनि योग यहाँ बनिरहेको छ। आकस्मिक धनलाभको योग यहाँ शनिदेव अष्टममा आएर आयुमा वृद्धि गर्नेछन्, आकस्मिक धनलाभको योग बन्नेछ। अचानक कुनै रहस्यमय विद्यातर्फ, रहस्यमय कसैको केही आइडी पासवर्ड तपाईँको रहस्यमय या त तपाईँको अरूले थाहा पाइदिन सक्छन् या तपाईँले अरूको रहस्य थाहा पाउन सक्नुहुन्छ। कुनै न कुनै पुरातत्व विभागबाट कुनै अन्वेषणकर्ता, रिसर्च सेन्टर या धेरै प्राविधिक ज्ञानहरू, केही भिडियो एडिटिङका कुराहरू, केही थम्बनेलका कुराहरू, एआई सम्बन्धी आधुनिक प्राविधिकसित सम्बन्धित पनि यहाँ शनिदेवले कुनै टेक्निकल क्षेत्रमा तपाईँलाई अत्यन्तै ज्ञान बढाइदिनेछन्। रहस्यमय तरिकाले तपाईँले नसोचेको तरिकाले तपाईँले सफलता हासिल गर्दै जानुहुनेछ भने अत्यन्तै गुप्त मार्गबाट आउने आम्दानीको कुराहरू पनि यहाँ वृद्धि हुनेछ भने कुनै पुरातत्व विभागबाट या केही यस्ता खोजमूलक चिजहरूबाट पनि तपाईँलाई यहाँ विशेष विशेष लाभ मिल्नेछ। तर साथसाथमा केही जीवन भने अष्टम अढैया पनि दशा चलिरहेको हुँदाखेरि अनावश्यक आरोपहरू, झुटा आरोपहरू, केसहरू या कुनै न कुनै सामानमा चोरी, कुनै न कुनै सामानको नोक्सान, कतिपय अवस्थामा नचाहँदा नचाहँदा पनि केही कुराहरू बिर्सिने खालको स्वभावहरू, अचानक आउने विघ्न बाधाहरू, अडचनहरू, विघ्न अवरोधहरू यस्ता तपाईँलाई धेरै सताइरहनेछन्। नसोचेको तपाईँले आफ्नो योजना बनाएर चल्न पाउनु हुने छैन। त्यसलाई जीवन अत्यन्तै निरस, थकित र अस्त व्यस्त खालको हुनसक्छ। आफूले सोचेको भन्दा अलग तरिकाले या त अचानक कसैको फोन आइदिन्छ या कहीँ न कहीँ अचानक बिजुली लाइन गइदिन्छ या केही न केही प्राविधिक त्यस्तो आकस्मिक स्थानीय अपरिचित अनिश्चित त्यस्तो खालको समस्या आइदिन्छ। कुनै न कुनै माध्यमबाट तपाईँलाई आफूले योजना अनुसार बनाएर गरेको काममा दैनिक जीवनयापनमा धेरै अवरोधहरूको सामना तपाईँले डटेर गर्नुपर्ने हुन्छ। हरेक काममा ढिलासुस्तीहरू, बाधाहरूको सामना, चुनौतीहरूको सामना गर्नुपर्ने हुन्छ। यात्रामा विशेष ध्यान दिन, हल्का फुल्का दुर्घटनाका योगहरू, कुनै हिंसक जन्तु जनावरहरूको पनि यहाँ समस्या रहन सक्छ। कुनै नसाहरू, बात सम्बन्धी शरीर अलिकति दुखे जस्तो, करकर्ती दुखे जस्तो, कहीँ न कहीँ शरीर थकित भए जस्तो, अलिकति आलस्यले घेरे जस्तो पनि तपाईँको मनस्थिति रहन सक्छ। कर्म क्षेत्रमा शनिको तृतीय दृष्टि पर्दै गर्दा अलिकति पिताको स्वास्थ्यमा, किनकि पितृस्थान हुनु, पिताको मङ्गल यहाँ उपस्थित हुनु र शनिको दृष्टि पर्नु, पिताको स्वास्थ्यमा केही न केही विघ्न बाधा अडचन या कतै न कतै पितासँग मनमुटावको कुराहरू पनि, केही डिस्कसको कुराहरू, केही बहसको कुराहरू पनि हुन सक्ने सम्भावना रहेको छ भने अब विशेष गरेर यहाँ सबैको दृष्टि भन्न मैले अहिले भ्याउनु भएन, किनभने भिडियो अत्यन्तै लामो हुनेछ, लास्टमा भ्याएसम्म भनौँला। तर उपस्थितिका कुराहरू गर्दै गर्दा अब दशममा मङ्गलदेव हुनु यो भनेको अत्यन्तै राम्रो योग बनेको छ। भनेको छ शुक्रो नास्ति बुधो नास्ति नास्ति केन्द्र बृहस्पति दशमी अङ्गारको नास्ति सजात किम करिष्यति। दशममा यदि मङ्गल पनि छैन, बुध पनि छैन, शुक्र पनि छैन, शनि अथवा सूर्यदेव पनि छैन भने त्यस्तो व्यक्तिले जन्मेर के गर्छ र? यो पृथ्वीको भार हो भनिएको छ। तर यहाँ तपाईँको मङ्गलदेव दशममा आउनु, भाग्याधिपति भएर यहाँ आउनु, धर्म कर्माधिपति भनेर चतुर्थ सुख स्थानको मालिक भनेर यहाँ आफ्नो घरलाई हेर्नु, आमाको आशीर्वाद, आमाको माया प्रेम, सुख शान्ति समृद्धि, उच्च शिक्षा, टेक्निकल क्षेत्र, घरमा राम्रो कोठामा पनि तपाईँले या त राम्रो व्यवस्था मिलाउन सक्नुहुन्छ, कोठामा पेन्टिङ टेन्टिङ केही हुनसक्छ या केही श्रृङ्गार हुनसक्छ या केही यस्ता सजावटका सामानहरू तपाईँले केही थप्न सिक्न सक्नुहुन्छ, केही म्यानेजमेन्ट तपाईँले नयाँ सिरोबाट कुनै वास्तु अनुसार मिलाएर कोठालाई सेटिङ गर्न सक्नुहुन्छ। यस्तो खालको चाहना यति बेला बन्न सक्छ। मेटेरियल सम्बन्धी घर नयाँ घरमा निर्माण सक्छ, घरमा के रिपेयर हुन सक्छ, कतै जग्गा जमिन थप्न सक्नुहुन्छ, किन्न सक्नुहुन्छ, लेनदेन गर्न सक्नुहुन्छ, या नयाँ घर बनाउन सक्ने, या घरमा रिपेयर हुन सक्ने, या घरमा केही चाहिने चाहिँ आवश्यकता यस्ता अचल सम्पत्तिहरू जस्तै उच्च कोटिका टिभीहरू कुनै पनि माध्यमबाट तपाईँले कुनै इलेक्ट्रिक इलेक्ट्रोनिकहरू चिजहरू आइटम घरमा थपिन सक्छन्। मित्र मण्डलीहरू तपाईँको यति बेला साथी भाइहरू धेरै मिल्न सक्छन् भने टेक्निकल क्षेत्रमा कुनै उच्च पिआरको लागि या उच्च डिग्रीको लागि तपाईँले कुनै ब्याचलर या पिएचडी मास्टर डिग्री केही गर्दै हुनुहुन्छ भने पनि विशेष विशेष यहाँ सफलताको योग बनेको छ। पार्टनर क्षेत्रबाट, मित्रमण्डलीहरूबाट, जग्गा जमिनको कारोबारबाट, विशेष गरेर टेक्निकल क्षेत्र, मेकानिकल क्षेत्र, रिपेयर सेन्टर, कुनै पनि चिजको चाहे मोबाइल हो, चाहे कम्प्युटर हो, चाहे ल्यापटप हो, कुनै पनि मेसिनहरू बनाउने, रिपेयर गर्ने, ड्राइभिङ, कुकिङ, जलसित सम्बन्धित, पानीसित सम्बन्धित, माटोसित सम्बन्धित, मेटेरियलसित सम्बन्धित, बिल्डरसित सम्बन्धित, civil engineer, mechanical engineer, technical engineer, electric, electronic, यी सम्पूर्ण क्षेत्रहरू आर्मी जगतमा, फिल्मी जगतमा, खेल जगतमा यस्ता जहाँ रिस्क लेभल, जहाँ ऊर्जा, शारीरिक बल प्राप्त हुन्छ, अलिकति चाहिन्छ, जहाँ ओज र तेजको आवश्यकता हुन्छ, त्यस्ता चिजहरूमा तपाईँ तुरन्तै रातिको 2 बजे उठेर कहीँ जानु परे पनि तुरन्त तयार भएर जान सक्ने खालको ओजो र तेज त्यो रिस्क लेभल तपाईँको मङ्गलदेवले यहाँ बढाइदिनेछन् भने भाग्यको मालिक भएर दशममा जानु, पिताको साथ सपोर्ट अवश्य पनि मिल्नेछ, धर्मको साथ सपोर्ट मिल्नेछ, भाग्यको उदय हुनेछ। धर्मको जब उदय हुँदैछ भने भाग्यको उदय हुनेछ। भाग्यको उदय हुने बित्तिकै भाग्यम फलति सर्वत्रम न विद्या न च पौरुषम भनिएको छ। धर्म एव हतो हन्ति धर्मो रक्षति रक्षित गरे। धर्मको रक्षा जब तपाईँले गर्नुहुन्छ, आफ्नो तपाईँले धर्मको पालना गर्नुहुन्छ, कर्तव्यको पालना गर्नुहुन्छ, आमा बुवा माता पिता गुरुजनको सेवा गर्नुहुन्छ, कसैको मन दुखाउनु भएको छैन र सदा सर्वदा निरन्तर सकारात्मक सोच लिएर अगाडि बढिरहनु भएको छ भने ग्यारेन्टीका साथ तपाईँलाई कहिल्यै जीवनमा पछि पर्नु पर्दैन। हिजो तपाईँलाई देखेर हाँस्नेहरू, गिजाउनेहरू, मनोरञ्जन गर्नेहरू, ईर्ष्या डाह द्वेष गर्नेहरू आज तपाईँलाई देखेर या त नमस्कार गर्न आउनेछन्, या केही कुरा सिक्न आउनेछन्, या कहीँ न कहीँ दोस्ती बढाउनको लागि नजिकिन खोज्नेछन्। कहीँ न कहीँ तपाईँको उपस्थिति पाउँदा उनीहरूलाई गर्वको एउटा महसुस हुन सक्छ, छाती फुलाएर उनीहरू खुसी हुनेछन् र तपाईँले कसैलाई केही भन्दै गर्दा, केही बोल्दै गर्दा, केही कुरा सुनाउँदै सिक्दै सुन्दै सिक्दै गर्दा कहीँ न कहीँ तपाईँको सम्बन्धमा कन्ट्याक्टमा आउने मान्छेहरू पनि धेरै खुसी हुने खालको पनि अवस्था हुनसक्छ भने यस्तो कर्म गर्न सक्नुहुन्छ जुन प्रेरणाको स्रोत बन्न सक्नुहुन्छ र जीवनमा अतीतका सङ्घर्षलाई सम्झँदै आउँदा आजको जीवनको सफलतालाई हेर्दा तपाईँको मनमा पनि आफै आफूले कता कता अब मैले केही गरेँ कि अथवा केही त भयो कि भन्ने जस्तो आफूलाई पनि एउटा महसुस एउटा हुन सक्ने सम्भावना र क्रियमाण कर्म भनिएको छ। यति बेला तपाईँले जो आँटिरहनु भएको छ, जो गरिरहनु भएको छ, जो योजनाबद्ध तरिकाले चलिरहनु भएको छ, एउटा निरन्तरता दिइरहनु भएको छ भने यो कर्मलाई अगाडि बढाइरहनु होला। अत्यन्तै राम्रो, अत्यन्तै पुलकित जीवन बनिरहेको छ। एउटा आत्मनिर्भरता तपाईँमा बढ्दै गएको छ, एउटा बोल्ने कला शैली बढ्दै गएको छ, धेरै कुरामा शुद्धता पनि सुधार पनि भइसकेको छ भने हरेक कुरामा विस्तृत नयाँ नयाँ अझ जीवनमा, किनकि यो मङ्गल हुने कि टेक्निक, सेनापति, नेतृत्व, ऊर्जा, रणनीतिकार, कुटनीतिकार यी सम्पूर्ण भएको कारणले एउटा प्रशासकीय गुण पनि तपाईँभित्र रहन सक्ने सम्भावना छ। कतिपय अवस्थामा आफू हालिमुली भएर सिनियरको रूपमा भएर केही अन्यहरूलाई पनि ठुलो समूह रूपमा पनि तपाईँ चल्न सक्ने पनि सम्भावना बन्न सक्छन् भने मान सम्मान, सत्ता, अधिकार कुनै पनि, चाहे बिजनेस व्यापार होस्, चाहे नोकरी जागिरी पेसा होस्, कुनै पनि माध्यमबाट तपाईँलाई उच्च कोटिको सफलताको योग यहाँ बनेको छ भने अब 12औं स्थानमा बुध शुक्र बृहस्पतिको यहाँ योग बन्नु, एक त 12औंको मालिक 12मा उच्च हुनु, विपरीत राजयोग बनेको छ। यहाँ पनि विदेशमा पिआर लाउने योग बनेको छ, पिआर पाउने योग, या विदेशमा सेटल योग, या कहीँ न कहीँ आकस्मिक धनलाभका योगहरू, विदेश यात्राका सफलताका योगहरू, टुरिस्ट यात्रामा मोक्ष लाभ गराउन सक्ने, आध्यात्मिक उन्नति, आत्मिक शान्ति, कि आत्मज्ञान, आत्मधार्मिक ज्ञान तपाईँलाई मिल्नेछ भने निद्रा पनि आनन्द मस्त लाग्ने खालको योग यहाँ आउँछ। मनबाट चैन एउटा सुकुनको जिन्दगी जिउन सक्ने र केही खर्चिलो योग पनि बनेको छ। तर यो खर्चलाई तपाईँले एउटा इन्भेस्टको रूपमा लिन सक्नुहुन्छ। भविष्यलाई चाहिने कुराको कुनै निर्माणको लागि या केही आवश्यकताको लागि कुनै लगानीको रूपमा तपाईँले लिन सक्नुहुन्छ। अनावश्यक खर्च हुँदैन, खर्च त बढ्छ तर आवश्यकता खर्च हुनसक्छ, या त्यो खर्चले भविष्यमा गएर केही रिटर्न दिन सक्छ, कतै न कतै तपाईँले केही इन्भेस्टमेन्ट लगाउन सक्नुहुन्छ। यो कुराको पनि अत्यन्तै विचार पुर्याउनु होला। बाँकी तिनवटा तिनवटा ग्रहको दृष्टि, लक्ष्मीनारायण नामक राज्यको उपस्थिति यहाँ हुनु, दूर दराजमा रहेका, विदेशमा रहेका व्यक्ति, आफूभन्दा टाढा रहेका व्यक्तित्वहरूबाट पनि धेरै लाभ मिल्न सक्ने सम्भावना छ र इम्पोर्ट एक्सपोर्टको कामबाट या अनलाइनका कामहरूबाट पनि तपाईँलाई विशेष विशेष लाभको योग यहाँ बनेको छ। त आदरणीय सिंह राशिका दर्शक महानुभावहरू, आजको विषयमा यति नै। धेरै नै भन्दा धेरै नै तपाईँलाई यो महिनामा लाभहरू बनेका छन्। मैले आफूले जानेका बुझेका योगहरू गोचरीय प्रभाव तपाईँलाई शास्त्र प्रमाण रहेर अवश्य पनि बताएको छु, सब प्रमाणसहित सप्रसङ्ग व्याख्यासहित बताइरहेको छु। यदि ज्योतिष जिज्ञासाको लागि इच्छुकहरू, सिक्ने इच्छुकहरूको लागि पनि मेरो भिडियो प्रायः जसो प्र्याक्टिकल टाइपको हुन्छ, बुझ्नेले अवश्य पनि बुझिरहनु भएकै छ होला। र यदि हजुरले योभन्दा अझ धेरै केही कुराहरू पनि चाहनुहुन्छ, आफ्नो कुनै पनि ज्योतिषीय परामर्श लिन, अनलाइन ज्योतिषी कोर्स गर्न, सिक्न, पढ्न या ज्योतिषीय अथवा वास्तु सम्बन्धी परामर्श लिनको लागि पनि तल दिएका दुईवटा वाट्सएपको माध्यमबाट तपाईँ जोडिन सक्नुहुनेछ। र यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। आफ्नो अमूल्य सल्लाह, सुझाव र प्रतिक्रिया दिँदै गर्नुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी अवश्य पनि गराइदिनु होला भन्दै आजको विषयबाट आफ्नो बाणीलाई विश्राम दिँदै बिदा माग्न चाहेँ। बिदा दिनुहोस्, नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।